नेपाली ब्रान्ड वाहन र नेपालमै असेम्बल भएको स्ट्यालियन E60। धेरैवटा स्कुटर र फोर व्हिलरको रिभ्यू पछि आज हामीले इलेक्ट्रिक बाइक वाहन लिएर आएका छौँ। So welcome to Electric Drives Nepal र यो सिटी बाइकको बारेमा फुल जानकारी पाउनको लागि चाहिँ भिडियो हेरिदिनु होला। सो फ्रन्ट लुकतर्फ हेर्दाखेरि चाहिँ हामीले कम्प्याक्ट डिजाइन पाउन सकिन्छ। यहाँ चाहिँ ब्लू र क्रोम फिनिसिङ चाहिँ गरिएको छ। हामीले चाहिँ यसमा चाहिँ एलइडी हेडलाइट पाउन सक्छौँ र यहाँ चाहिँ आइरन म्यानको मास्क टाइपको चाहिँ लुक देख्न पनि सकिन्छ। त्यस्तै गरेर टायरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ 14 इन्चको टायर राखिएको छ र यसमा चाहिँ अगाडि पछाडि नै डिस्क ब्रेक पाउन सकिन्छ। साइड लुकतर्फ हेर्दाखेरि चाहिँ हामीले यहाँनिर डिआरएल पाउन सकिन्छ र त्यस्तै गरेर इन्डिकेटर बल्दाखेरि चाहिँ यहाँ साइनी टेक्स्चर पनि पाउन सकिन्छ। साइड लाइट चाहिँ यहीँ इन्टिग्रेट भएर आएको छ भने चाहिँ यहाँनिर चाहिँ बाइकको ब्याट्री फिट भएको छ र यहाँनिर हामीले वाहन भनेर चाहिँ ब्रान्डिङ गरेको देख्न सकिन्छ भने तल चाहिँ स्ट्यालियन E60 भनेर पनि लेखिएको छ। र यसमा चाहिँ हामीले 72 भोल्ट 60 एम्पियर आवरको चाहिँ ब्याट्री पाउन सकिन्छ, जसले चाहिँ full charge that is 4 आवर्समा चाहिँ 140 किलोमिटरको रेन्ज दिन्छ, जुन चाहिँ एउटा टेस्टेड रेन्ज पनि हो। र त्यस्तै गरेर यसमा चाहिँ राइडर र पिलियन चाहिँ इजिली अटाउन सकिन्छ। र लास्टली ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यसमा 185 एमएमको ग्राउन्ड क्लियरेन्स चाहिँ पाउन सकिन्छ। अफरोडमा हामीले यो बाइक लिएर जाँदाखेरि अफरोड पर्फर्मेन्स राम्रो लाग्यो। यसमा चाहिँ हामीले अगाडि हाइड्रोलिक सस्पेन्सन र पछाडि चाहिँ मोनोसक सस्पेन्सन चाहिँ पाउन सक्छौँ। र त्यस्तै गरेर यसमा चाहिँ 3000 वाटको चाहिँ हब मोटर रहेको छ र हामी दुईजना अगाडि र पछाडि पिलियन बसेर उकालो चढाउँदाखेरि, इभन उकालोमा रोक्दाखेरि पनि यो बाइक इजिली उकालो चढ्यो, केही समस्या चाहिँ देखिएन। पछाडिपट्टि हामीले चाहिँ डेडिकेटेड मड गार्ड पाउन सकिन्छ र त्यसले गर्दाखेरि चाहिँ पछाडिको राइडरलाई चाहिँ हिलो छ्याप्ने जस्तो समस्या चाहिँ हुँदैन भने यसमा चाहिँ हामीले retractable footrest along with the grab rail चाहिँ पाउन सकिन्छ। हामीले यस्तो खालको साँचो पाउँछौँ, किलेस स्टार्ट भन्ने चाहिँ हामीले यसमा पाउन सक्दैनौँ। बाइकलाई स्टार्ट गरिसकेपछि चाहिँ हामीले यस्तो खालको चाहिँ डिस्प्ले पाउन सकिन्छ, जहाँ चाहिँ ओडोमिटर, त्यस्तै गरेर ब्याट्रीलाई चाहिँ बारमा देखाइएको छ र हामीले अहिलेसम्म कति किलोमिटर कुद्यौँ भनेर चाहिँ यहाँ देख्न सकिन्छ। र यतापट्टि बटन्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यहाँबाट हेजार्ड लाइट बाल्न सक्छौँ। हामीले यहाँबाट चाहिँ मोडलाई चेन्ज गर्न सकिन्छ। यसमा चाहिँ बेसिकली 3वटा मोड छ। यहाँनिर चाहिँ अरू अरू बटन्सहरू पनि छ। हामीले चाहिँ यसमा ब्लुटुथ कनेक्ट पनि गर्न सक्छौँ। हामीले फोनलाई यहाँ बाइकसँग कनेक्ट गराएर गीत बजाउनुको साथसाथै फोनलाई रिसिभ पनि गर्न सक्छौँ भने यहाँबाट चाहिँ हामीले इन्डिकेटरको बटन्सहरू चाहिँ पाउन सकिन्छ। टप स्पिड टेस्ट गर्न खोजेको मोड 1मा चाहिँ 25 किलोमिटर पर आवरसम्म मात्र जाँदो रहेछ अनि मोड 2मा चाहिँ 51 kilometer per hour, but mode 3मा चाहिँ टेस्ट गर्न सकेन, but as per company 70 kilometer per आवरसम्म जान्छ रे, but legal and safe speed is 50 kilometer per hour है। बिसाइड्स मोड चेन्ज गर्न भनेको स्पिड मात्र होइन कि पावर नै पनि इन्क्रिज भएको फिल हुन्छ। सो उकालोमा युजफुल नै होला अनि स्पिड सँगै सँगै ब्रेकिङ नै आउँछ। सो डिस्क ब्रेक त छँदै नै छ, but combined braking or ABS भन्ने चाहिँ छैन यसमा। यो बाइकको अर्को युनिक फिचर भनेको चाहिँ यसको ब्लुटुथ कनेक्टिभिटी हो। सो तपाईँहरूले आफ्नो फोनलाई यो बाइकमा कनेक्ट गराएर चाहिँ कल रिसिभ गर्नुको साथसाथै यो बाइकलाई कतै राइडमा लिएर गएर चाहिँ यो बाइकबाट चाहिँ गीत बजाउन सक्नुहुन्छ। जस्तै हामीले चाहिँ यहाँ एउटा गीत प्ले गऱ्यौँ भने चाहिँ यसरी गीत प्ले पनि हुन्छ। सो यो चाहिँ मलाई राम्रो फिचर लागेको छ भने तपाईँहरूले यहाँनिर चाहिँ एउटा युएसबी पोर्ट पनि पाउन सक्नुहुन्छ। मेरो पर्सनल एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई यो बाइकको ह्यान्डलिङ एकदम कन्भिनियन्ट लाग्यो। सो यसमा चाहिँ लार्जेस्ट ब्याट्री प्याक भएको कारणले रेन्जमा केही समस्या देखिएन। यसमा टर्क पनि धेरै भएकोले मलाई अति नै पावरफुल लाग्यो। र अझ मलाई यसमा मन परेको चाहिँ रिभर्स मोड हो। यसको यो बटन क्लिक गरेपछि चाहिँ बाइक इजिली पछाडि जान्छ र यसको सिट हाइट चाहिँ 1000 mm भएको कारणले खासै होचो मान्छेलाई पनि चलाउन गाह्रो चाहिँ हुन्न। सो ओभरअल चाहिँ मलाई यो बाइक एकदम क्लासी अनि राम्रो लागेको छ।
सो लास्टली अब यो बाइकको प्राइस र वारेन्टीको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यो बाइक 3,80,000मा चाहिँ पाउन सक्नुहुन्छ भने वारेन्टीमा चाहिँ तपाईँले 24 मन्थ्सको वारेन्टी पाउन सक्नुहुन्छ मोटर र ब्याट्रीमा, र इलेक्ट्रोनिक कम्पोनेन्टमा चाहिँ तपाईँले 1 इयरको वारेन्टी पाउन सक्नुहुन्छ। सो यो बाइक चाहिँ नेपालकै बाटोको लागि भनेर ट्युन गरेको बाइक हो। सो यसको पर्फर्मेन्समा चाहिँ केही चिन्ता लिनुपर्ने छैन। र अब चाहिँ हामीले छिटै नै वाहनको अरू अरू पनि मोडल जस्तै रफ्तार, सल्लको रिभ्यू लिएर आउने नै छौँ। सो तपाईँहरूलाई चाहिँ नेपालमै असेम्बल भएको बाइक के कस्तो लाग्यो भन्न नबिर्सिनु होला। So till then, ride electric, go green. Bye.